भातृ संस्था नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासङ्घद्वारा आयोजित 31औँ विश्व आदिवासी दिवसको सन्दर्भमा आयोजित यस विशेष समारोहका आदरणीय सभापति, नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासङ्घका सभापति ओमबहादुर घर्ती मगरज्यू, आजको कार्यक्रमको प्रमुख अतिथि नेपाली काङ्ग्रेस पार्टीको सभापति आदरणीय पूर्व प्रधानमन्त्री मान्य श्री शेरबहादुर देउवाज्यू, मञ्चासीन पार्टीको पूर्व पदाधिकारी तथा केन्द्रीय सदस्य उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहज्यू, केन्द्रीय सदस्य तथा गृहमन्त्री रमेश लेखकज्यू, नेपाली काङ्ग्रेस पार्टीको आदिवासी जनजाति विभागका प्रमुख दिलमान पाखरिनज्यू, त्यस्तै गरी पूर्व मन्त्री तथा केन्द्रीय सदस्य सीता गुरुङज्यू, तारामान गुरुङज्यू, केन्द्रीय सदस्य आङ्गेलियो शेर्पाज्यू र मञ्चासीन सबै अतिथिगणहरू र त्यस्तै गरी लोकतन्त्रवादी आदिवासी जनजाति महासङ्घका केन्द्रीय पदाधिकारीज्यूहरू, उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, कलाकार साथीहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू, यहाँहरू सबैलाई म नेपाल सरकार आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको तर्फबाट नमस्कार, छाँजलो र जय नेपालको अभिवादन टक्राउन चाहन्छु। जय नेपाल। सबभन्दा पहिले म 31औँ विश्व आदिवासी दिवसको सन्दर्भमा संसारभरि छरिएर रहेका आदिवासी जनजातिहरूलाई यो सुख शान्ति र समृद्धिको कामनासँगै उनीहरूको पहिचान, प्रतिनिधित्व र पहुँच अभिवृद्धि गर्ने अभियान सफल रहोस् भन्ने शुभेच्छा व्यक्त गर्न चाहन्छु। अहिले म करिब करिब 8 महिना अगाडि जो आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको उपाध्यक्षको रूपमा कार्यरत छु र म अहिले काम गर्ने ठाउँमा भएको हुनाले धेरै बोल्नुभन्दा एक दुईवटा कुराहरू हाम्रो पार्टीको सभापतिज्यू र अहिले सरकारमा हाम्रो पार्टीको तर्फबाट नेतृत्व गर्नुभएको दुईजना मुख्य नेताहरू पनि हुनुभएको हुनाले दुई चारवटा कुराहरूलाई मात्रै टुङ्ग्याउने अनुमति चाहन्छु। सबभन्दा पहिले अहिले ओमजीले बोलिसक्नु भएपछि र नेपाली काङ्ग्रेस पार्टीको नेतृत्वमा आदिवासी जनजातिहरूको निम्ति के के गर्यौँ भन्ने कुराहरू अभिव्यक्त भइसकेपछि मैले धेरै कुरा बोलिराख्नुपर्छ जस्तो लाग्दैन। तर म एक दुईवटा कुराहरू के निवेदन गर्न चाहन्छु भन्नुहोला भने आदिवासी जनजातिको क्षेत्रमा अहिले जो सरकारले आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन 2058को माघको 25 गते ल्याइसकेपछि त्यो बेलामा काङ्ग्रेसको नेतृत्वमा त्यो पनि कदमजमको नारा आत्मसात गर्ने हाम्रो आजको प्रमुख अतिथि आदरणीय पार्टी सभापतिजीकै नेतृत्वमा सरकार भएको बखतमा आएको हुनाले त्यो कुरालाई आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको जे समस्याहरू छन् त्यसलाई अगाडि बढाउने कुरामा र आत्मसात गर्ने कुरामा पार्टीले ध्यान दिनुपर्छ भन्ने कुरा सबभन्दा पहिले म विशेष अनुरोध गर्न चाहन्छु। यो प्रतिष्ठानले के गरिराखेको छ भन्ने कुरा मैले धेरै यो सन्दर्भमा अभिव्यक्त गर्न हुन्छ जस्तो मलाई लाग्दैन, किनभने यो उत्सवमा दिवसको रूपमा हामी मनाउँदैछौँ। तर म एक दुईवटा कुराहरू निवेदन गर्न चाहन्छु। अहिलेसम्म यो प्रतिष्ठानले 32वटा आदिवासी जनजातिहरूको एथ्नोग्राफिक प्रोफाइल तयार गरिसकेको छ। त्यस्तै गरी अहिलेसम्म हामीले त्यो आदिवासी जनजातिहरू को हुन् भनेर जो प्रतिष्ठानको ऐनमा लेखिएको छ त्यो अनुरूप जो प्रमाणपत्रहरू दिने व्यवस्था छ, आजको दिनसम्म हामीले 2,66,405 जनालाई त्यो प्रमाणपत्र दिइसकेका छौँ। र आदिवासी जनजातिका कति मौखिक इतिहासहरूलाई कृतिको रूपमा प्रकाशित गर्ने सन्दर्भमा 376वटा कृतिहरू हामीले प्रकाशित गरेका छौँ भने हामीले अहिलेसम्म तपाईँले देख्नुभयो भने चाहिँ लोकसेवा आयोगको तयारी कक्षा सञ्चालन गर्ने सन्दर्भमा 3710 जनालाई हामीले लोकसेवा आयोगको तयारी कक्षाहरू पढाउन दिइसकेका छौँ र 206 जना विभिन्न अधिकृत र नासु विभिन्न तहमा चाहिँ उनीहरू उत्तीर्ण भएको अवस्था छ। नेपाल आदिवासी जनजाति महासङ्घको 28वटा जिल्लाहरूको कार्यालय बनाउनको निम्ति हामीले चाहिँ सहयोग गरेका छौँ भने सूचीकृत 60वटा आदिवासी जनजातिहरूमध्ये 26वटा आदिवासी जनजातिहरूको हामीले चाहिँ तपाईँको कार्यालयहरू बनाउनको निम्ति चाहिँ सहयोग गरिसकेको अवस्थाहरू छ। यो वर्षदेखि हामीले नेपालमा पहिलोचोटि आदिवासी जनजातिहरूको चाहिँ यो इन्साइक्लोपिडिया बनाउन सुरु गरिसकेका छौँ र म एक दुईवटा कुराहरूलाई निवेदन गर्ने सन्दर्भमा तपाईँले देख्नुभयो भने आदिवासी जनजातिहरूको उपस्थिति स्थानीय तहको 253वटा स्थानीय तहहरूमध्ये हामीले जति 36% आदिवासी जनजातिहरू प्रमुख र उपप्रमुखमा जितेको देखिन्छ। त्यस्तै गरी प्रदेश सभामा प्रत्यक्षतर्फ 310 जना मध्ये 103 जनाले चाहिँ प्रत्यक्षतर्फ जितेको देखिन्छ र त्यो भनेको 31.2% हो। र समानुपातिकतर्फ 220 जनामा 80 जना चाहिँ आदिवासी जनजातिहरू देखिन्छ, त्यो चाहिँ 36.4% हो। यो मैले तपाईँलाई के निवेदन गर्न खोजिराखेको छु भने स्थानीय तह र प्रदेशमा चाहिँ हाम्रो उपस्थिति राजनैतिक रूपमा राम्रो देखिन्छ, तर प्रदेशमा यदि प्रतिनिधि सभामा हामीले हेऱ्यौँ भने प्रत्यक्षतर्फ 165 जनामा 44 जना आदिवासी जनजातिहरूले जितेका छन्, त्यो भनेको 26.7% हो भने समानुपातिकतर्फ 110 जनामा 40 जनाले चाहिँ प्राप्त गरेका छन् या त्यो 36.4% हो। यसरी हेर्दा स्थानीय तह, प्रदेश र सङ्घको चाहिँ तपाईँको राजनैतिक उपस्थिति 2079 को निर्वाचनबाट हेर्दा आदिवासी जनजातिहरूको नेपालको जुन जनगणना 2078 अनुसार 35.04% भएकोमा धन्दै धन्दै नजिक नजिकमा सबभन्दा करिब करिब चाहिँ 29% जति चाहिँ देखिन्छ प्रतिनिधि सभामा र अरूमा 32को सेरोफेरोमा देखिन्छ। तर निजामतीको क्षेत्र र न्यायको क्षेत्रमा हाम्रो उपस्थिति एकदमै कमजोर छ। तपाईँले देख्नुभयो भने निजामती सेवामा 85,863 जना निजामती कर्मचारी मध्येमा आदिवासी जनजातिहरूको उपस्थिति जम्मा 16.9% छ। त्यसैले प्रतिष्ठान जस्तो संस्थाहरूको उपस्थितिको माध्यमले चाहिँ निजामतीको क्षेत्रमा चाहिँ आदिवासी जनजातिहरूलाई अगाडि बढाउनको निम्ति यसको स्रोत र साधन चाहिँ धेरै अगाडि बढाएर उनीहरूलाई निजामतीको क्षेत्रमा पनि जनसङ्ख्याको अनुपातमा पुर्याउनको निम्ति धेरै ठुलो ग्याप देखिन्छ। न्यायको क्षेत्रमा तपाईँले देख्नुभयो भने देशभर 365 जना न्यायाधीशहरू छन्, त्यो मध्येमा चाहिँ टोटलमा हेऱ्यो भने जम्मा 10.1% चाहिँ न्यायको क्षेत्रमा हाम्रो उपस्थिति छ। सर्वोच्च अदालतमा भएको उपस्थिति 17 जना न्यायाधीशहरूमध्ये हामी जम्मा चाहिँ 11.8% छौँ। उच्च अदालतमा रहेको 71 जना न्यायाधीश मध्ये चाहिँ हामी जम्मा 20.9% छौँ। जिल्ला अदालतमा 217 जना न्यायाधीशहरू हुनुहुन्छ, त्यो मध्येमा जम्मा 13 जना जिल्ला अदालतमा न्यायाधीशहरू आदिवासी जनजाति छन्, त्यो भनेको 5.8% हो। यसरी हेर्दा मैले यहाँ हाम्रो पार्टीको आदरणीय सभापतिज्यू र पार्टीको नेतृत्व, सरकारमा नेतृत्व गर्ने दुईजना वरिष्ठ व्यक्तित्वहरू रहेको बखतमा म के निवेदन गर्न चाहन्छु भन्नुहोला भने आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान काङ्ग्रेसको नेतृत्वमा बनेको सरकारले स्थापना गरेको हो। त्यसैले आदिवासी जनजातिहरूलाई मूल प्रवाहीकरण गर्नको निम्ति पनि काङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टीको बढी कर्तव्य र जिम्मेवारी हुन आउँछ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। र अन्तमा फेरि पनि म के निवेदन गर्न चाहन्छु भन्नुहोला भने प्रतिष्ठानको तर्फबाट नेपालको आदिवासी जनजातिहरूलाई पुनः सूचीकरण गर्ने कुरा र त्यस पछाडि चाहिँ उनीहरूको वर्गीकरण गर्ने कुरा, यो कुरामा हामी ध्यान दिएर अगाडि बढ्दैछौँ र पार्टीको तर्फबाट एउटा यस्तो संयन्त्र बनाइदियोस् जसले चाहिँ हामी जस्तो राजनैतिक नियुक्ति पाएका मान्छेहरूले खराब काम गरेको छ भने दण्ड दिने पनि व्यवस्था होस् र उचित काम गरेको छ भने पुरस्कार दिने पनि व्यवस्था होस् भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद। जय हिन्द।